विवाह गरेको कति भयो तपाईँहरू दुईजनाले?
खै 2 हप्ता जति।
बिहे भएको त 2 हप्ता भयो।
हनिमुन मनाउन कहाँ लानुभयो?
कहाँ हनिमुन मनाउनु, उहाँ डक्टरकोमै गइसक्यो प्रेग्नेन्ट भएर।
ए तपाईँ गर्भवती हुनुहुन्छ यतिखेर?
म चाहिँ गर्भवती छु। अब
र पनि श्रीमती छोडेर चाहिँ यहाँ आउने, उसको श्रीमान छोडेर यहाँ आउने भएपछि अब अर्कोले देख्दाखेरि अर्को मेरो फेरि खतरा बुढी छ। आमामा, उसले चाहिँ मलाई एकदम टचर दिने होइन, म चाहिँ एकदमै गाउँको सोझ हो।
तपाईँ त भाग्यमानी हुनुहुँदो रहेछ, जता जता गयो बुढी थुपार्दै हिँड्ने हो।
दिनभरि लखर लखर गाउँ गाउँ चार्दै हिँड्छस्, घरमा आउने टुङ्गो छैन, साले खप्परे।
अब दिनभरि काममा नहिँडेर के गर्नु त, तेरै मुख हेरेर बस्नु त। मेरो श्रीमती पेटमा छिन्, अब के जन्मिन्छ हेरौँ, तर राम्रो जन्मे सद्यो जन्मे भन्ने चाहिँ मेरो उद्देश्य हो। अब काजीका सन्तानले पो के हेर्लान्।
I love you भन्दैमा माया प्रेम हुने, नभन्दै माया प्रेम नहुने त्यस्तो कुरा चाहिँ होइन। सबैभन्दा ठुलो कुरो भनेको मनको विश्वास रहेछ, त्यही भएर चाहिँ हो त्यस्तो। अहिले अब कसरी चिन्नु उहाँलाई, यही अब के भन्नु होइन, सिरियलको गन्तव्यमा हिँड्दा हिँड्दै मैले उहाँलाई भेटेँ हो।
गोप्य सूत्रले जानकारी दिएअनुसार तपाईँहरू बिचमा प्रेम छ अरे हो?
प्रेम त छ त सर।
एक जोडी आउनु भएको छ, उहाँहरूले विशेष फोन गरेर हामी यहाँ आएका छौँ भने आज के को लागि उहाँहरू मिडियामा आउनु खोजिराख्नु भएको छ यो पनि हामीले तपाईँहरू माझ राख्नेछौँ। यहाँहरूलाई स्वागत छ, नमस्कार।
हस्, धन्यवाद।
नमस्कार, धन्यवाद।
हजुरको नाम?
मेरो चाहिँ शम्भु रसाइली। म चाहिँ अहिले मेरो घर चाहिँ सोलुखुम्बु, म अहिले हाल चाहिँ यहाँ काठमाडौँ बस्दै आएको छु। अब यसो अहिले चाहिँ सिरियलमा ध्यान गर्दैछौँ हामी।
ओके, तपाईँको?
नमस्ते, मेरो नाम चाहिँ टिका लिम्बू, मेरो घर चाहिँ इलाम।
तपाईँ लिम्बू हुनुहुन्छ?
हजुर,
सेती बाहुन जस्तो देख्छु त म त फेरि। अनि हो, उहाँलाई कसरी चिन्नुहुन्छ तपाईँले?
म त लिम्बू नै हो। हजुर। अब कसरी चिन्नु उहाँलाई, यही अब के भन्नु होइन, सिरियलको गन्तव्यमा हिँड्दा हिँड्दै मैले उहाँलाई भेटेँ हो।
गोप्य सूत्रले जानकारी दिएअनुसार तपाईँहरू बिचमा प्रेम छ अरे हो?
प्रेम त छ त सर, अब किनभने अब यहाँ सिरियलमा है फेरि अब सिरियल खेलिरहेको छौँ होइन। अब जुन अब यो पार्ट चाहिँ कस्तो रहेछ भने अब जस्तै अब मेरो पनि श्रीमती छोडेर चाहिँ यहाँ आउने, उसको श्रीमान छोडेर यहाँ आउने भएपछि अब अर्कोले देख्दाखेरि जस्तै अब उनीहरूको गोप्य प्रेम रहेछ भन्ने त सोचेका होलान् होइन, तर पनि त्यस्तो होइन। अब हजुरहरूले बुझिदिनु होला। अब हामी चाहिँ जुन अहिले यहाँ जुनेली भाउजूको
तर तपाईँले अघि छ नि त्यसो भन्नुभयो, तर उहाँलाई किन तपाईँले अलिकति होच्याउनु भयो? उहाँको दाँतलाई लिएर तपाईँले टिका टिप्पणी गर्नुभयो नि।
त्यस्तो होइन, दाँत त मेरो पनि अलिक राम्रो त छैन, तर
तपाईँले अघि अनडाइरेक्ट रूपमा किन उहाँलाई ऊ भन्नुभयो, दारे भन्नुभयो क्या तपाईँले?
होइन, म चाहिँ जिस्किरहने ऊ भएकोले गर्दाखेरि म जहिले पनि ओ दारे भन्ने चाहिँ मेरो एउटा शैली हो क्या।
तपाईँ रिसाउनु भयो त्यो शब्द बोल्दा?
मलाई रिस उठेन, उसको नाम पनि त खप्परे हो नि त।
ए हो, उहाँको नाम खप्परे।
उसको नाम सिरियलमा तेरा खप्पर भन्छन्, अनि त्यही भएर उसको नामै खप्परे राखिदिएको हो क्या हामीले।
अनि मेरो नामै खप्परे भएको छ, सबैले अहिले चाहिँ खप्परे भनेर चिन्छन् कि।
तर तपाईँको खप्पर त देख्दिनँ नि, कपाल त सानो सानो जस्तो छ, टाउकै सानो छ।
यस्तो छ यो अब टाउको चाहिँ जुन म जन्मिँदा नि सानै थियो र अहिले म बढ्दा पनि सानै रह्यो कि टाउको चाहिँ।
अरू सानो त रहेन नि,
होइन, छैन, त्यस्तो छैन, त्यस्तो छैन सर।
अरू कुरा हुन्छ नि केही कुराहरू।
दिमाग चाहिँ सानो छ होइन, दिमाग चाहिँ सानै छ उसको।
हो, त्यही भन्न खोजेँ मैले पनि।
होइन, दिमाग त मेरो ठुलो छ, दिमाग ठुलो छ।
हो, तपाईँको चाहिँ
अब मेरो दिमाग त कस्तो छ भन्नु, अब जतिसम्म सोच्न सक्ने क्षमता भएको मेरो दिमाग चाहे मैले सोचेको अनुसार चाहिँ ठुलै होला।
तपाईँको सानो छ कि ठुलो छ ल भन्नुहोस्? ठुलै हो? उहाँले हेर्नु भएको छ?
म सोच उहाँले के हेर्नु यहाँ जब सिरियलमा आएर होइन।
हजुर हो त। अब सिरियलमा तपाईँ खेल्न आउनु भएको छ होइन, तर तपाईँ हेर्दाखेरि क्या एकदम छुच्ची टाइपको जस्तो लाग्छ क्या, झ्याप्प समातेर गाला फुट्ने गरी दुई दिइहाल्ने, तपाईँ त्यत्तिकै सन्का पनि हुनुहुन्छ जस्तो लाग्छ हो?
हजुर, तपाईँ त मेरो नौरने आउनु भएको थियो कि क्या।
हो, झ्याप्प समातेर दुई थप्पड लगाइहाल्ने क्या।
तर मान्छे म हेर्दा छुच्ची भए तापनि अब मनको चाहिँ म एकदम धेरै सफा छु होइन। तपाईँहरूले सोचे जस्तो जो पनि मान्छेहरू त अब अगाडि देख्दा त जो पनि छुच्चीहरू त्यस्ता देख्छन् नि त, तर अब मन त मान्छेले कसैले हेरेको हुँदैन। तर देख्न चाहिँ मलाई सबैले त्यस्तै देख्छन्, तर म त्यस्तो चाहिँ छैन, मान्छेले देखेको अनुसार चाहिँ म छैन।
श्रीमान के काम गर्नुहुन्छ खास तपाईँको?
मेरो श्रीमान मेन पावर छ।
ए, मेन पावर व्यवसायी,
हजुर
मान्छे बाहिर पठाउनुहुन्छ,
हजुर, पठाउनुहुन्छ।
पैसा त डल्लै छाप्नुहुन्छ होला नि फेरि।
खै त्यस्तो डल्लै छाप्ने चाहिँ थाहा छैन, अहिलेसम्म मलाई चाहिँ पालिरहनु भएको छ। मैले पनि मेरो श्रीमानलाई म विदेश जाने तर्खरमै भेटेको हो, गइसकेको।
ए, तपाईँ विदेश गइसक्नुभयो पहिला?
अनि
कुन देश बस्नुभयो?
बस्न भन्दा पनि अब जानु चाहिँ गएको, तर अब
तर विदेशसम्म पुग्नु भएन, आधी बाटोबाट फर्किनु भयो हो?
होइन विदेशसम्म चाहिँ पुगेँ।
प्लेन ल्यान्डिङ नभएर अनि ऊ चाहिँ आधी बाटै पर फुर्केको।
ए तर चुप लागेको, त्यस्तो चाहिँ भन्दैन, त्यस्तो होइन, त्यस्तो चाहिँ होइन। अब जानु चाहिँ गइयो, अब भर्खर भर्खर बिहे गरेर गएको, बा माया प्रेमले भनौँ या केले भनौँ, मलाई त्यहाँ बस्नै मन लागेन। अनि म फेरि 15 दिनमै महिना होइन, म 15 दिनमै फर्केको, जोर्डन गएको थिएँ।
कति महिना बस्नुभयो? कुन देश? कुन देश? किन जोर्डन त राम्रो छ भन्छ नि लेडिजहरूको लागि, सुनेको थिएँ मैले त्यस्तो।
अब यसो नि त आफ्नो भाग्य पनि होला, केही होला होइन। अब मलाई चाहिँ राम्रो राम्रै थियो, तर म यहाँ नेपालमा अलिक बिरामी भएको कारणले गर्दा मलाई त्यति खासै उहाँ पनि अब खानाहरू त्यस्तो नमिलेको कारणले गर्दा मलाई त्यति बस्न मन पनि भएन। अनि त्यतिखेर त अब मेरो बुढाको पनि आर्थिक स्थिति अलिक कमजोरै थियो, र पनि मलाई उहाँले
तपाईँ 15 दिन बसेर आउँदा श्रीमानको अनुहारै बिर्सेको भन्ने कुरा आएको थियो नि, हो?
त्यस्तो त कहाँ हुन्छ, झन् झलझली याद आएर चाहिँ आएको म।
हो र?
त्यस्तो पनि हुन्छ, श्रीमानलाई बा अर्कोले लान्छ कि कसैले खोज्छ कि बा बल्ल बल्ल बिहे गरेर आएको भनेर चाहिँ म फर्केर आएको।
हो र? श्रीमानलाई छोड्न नसकेर,
श्रीमानलाई छोड्न नसकेरै हो।
श्रीमानलाई छोड्न सक्नु भएन, के दिनुभयो क्या उहाँले त्यति धेरै मनी लाउनु भयो तपाईँलाई खास?
अब के चाहिँ दिनु हुने हो र, हुनु चाहिँ उहाँले मलाई एउटा साथ सपोर्ट दिनुभयो, दुःख परेको बेलामा हात दिनुभयो होइन, त्यही नै मेरो लागि सबैभन्दा ठुलो कुरा हो। त्यही भएर मैले उहाँको मन जित्न
घुमाएर भन्दा नि उहाँले मलाई धेरै प्रेम गर्नुभयो भन्नु न, अब सकेको त
हो, त्यही हो। उहाँले मलाई अब जुन हात दिनुपर्ने साथ दिने ठाउँमा आफ्नो मान्छेले हात साथ दिएनन्, त्यतिखेर चाहिँ मेरो बुढाले साथ दिनुभएको, त्यही भएर पनि म उहाँलाई फर्केर आएको क्या, उहाँसँग बस्नलाई।
हो?
त्यत्रो विदेश गएको पैसा तिरी तिरी अनि फेरि फर्केर आएको।
कति लगानी गरेर जानुभएको थियो?
लगानी त खासै गरेको थिएन, अब त्यो जोर्डन भन्ने त खासै अब फ्री नै कन्ट्री हो नि त, अनि फ्रीमै गएको, तर ल्याउनलाई चाहिँ खर्च लाग्दो रहेछ। अब त्यतिखेर चाहिँ अब मेरो बुढासँग पनि त्यति अब अर्काकैमा काम गर्ने अनि अलिकति दुःखै थियो। अनि त्यतिखेर अब म विदेश गएको बेलामा मेरो बुढाले मलाई अब ब्लक गर्दै गए त म सकिगएको थियो अब होइन, मान्छेको केही विश्वास हुन्छ र कति एजेन्टहरूले त्यसै गर्छन् नि त। अनि
तपाईँलाई आफ्नो श्रीमान प्रति पनि विश्वास थिएन त्यो बेला?
अब भन्दा अब भर्खर भेटेको मान्छे अब के विश्वास हुन्थ्यो र पनि अब उहाँले त्यस्तो विश्वास चाहिँ तोड्नु भएन। त्यसपछि चाहिँ झन् म उहाँप्रति धेरै आकर्षित भएँ, अनि झन् धेरै माया लाग्न थाल्यो। अहिले जुन म यो ठाउँमा छु, जहाँ छु, सबै मेरो श्रीमानकै कारणले हो।
तपाईँहरूको प्रेम विवाह हो कि के हो खास?
हो, मेरो प्रेम विवाह हो।
कति वर्ष प्रेममा बसेर विवाह गर्नुभयो?
खासै त्यति लामो त समय भएन, त्यस्तै 2-3 महिनाको ग्यापमै मैले बिहे गरेको हो।
प्रपोज तपाईँले गर्नुभयो कि उहाँले गर्नुभयो?
प्रपोज त दुईजनाले नि गरेन, त्यत्तिकै।
हो र? अहिलेसम्म तपाईँहरू बिचमा I love you भन्ने त्यस्ता शब्दहरू हुन्छ नि, प्रेमी प्रेमिका बिच हुने शब्द अहिलेसम्म बोल्नु भएको छैन?
त्यो I love you भन्दैमा माया प्रेम हुने, नभन्दै माया प्रेम नहुने त्यस्तो कुरा चाहिँ होइन। सबैभन्दा ठुलो कुरो भनेको मनको विश्वास रहेछ, त्यही भएर चाहिँ हो त्यस्तो I love you नै।
अनि कस्तो अचम्मको खालको प्रेम, अहिलेसम्म प्रेमको प्रस्तावै राख्नु भएको छैन, विवाह भइसक्यो, बिहे भइसक्यो होइन?
अब त्यो मनले राख्नुभयो होला नि त, उहाँले पनि अब भन्न जान्नु भएन, मैले पनि अब भन्न सकेन, त्यस्तैमा अब बिहे भइहाल्यो मेरो। उहाँले
ल ठिक छ, तपाईँको विवाह भइसक्यो भन्ने कुरा आएर पनि तपाईँको पछि पछि लागेर उहाँ चाहिँ किन हिँड्नु भयो त फेरि?
तेरा खप्पर भन्नु न।
भनिदेऊ न, खुलाइदेऊ तिमीले नै किन हिँडेको होला भनेर।
अब यस्तो नि त, अब सिरियल भनेको अब हामी रियलमा बुढाबुढी नभए तापनि होइन, अब यहाँ घरमा बुढा भए पनि उसको घरमा बुढी भए पनि अब यहाँ हामीले त जस्तो क्यारेक्टर दिएको त्यस्तो त गर्नु पऱ्यो नि त। अब त्यही भएर उहाँ सिरियलको चाहिँ मेरो हस्बेन्डै हुनुहुन्छ, तर हामी रियलमा चाहिँ हामी दाजुबहिनी पक्का हो।
सिरियलमा हस्बेन्ड वाइफ नै हुनुहुन्छ तपाईँहरू।
हजुर,
विवाह गरेको कति भयो तपाईँहरू दुईजनाले?
सिरियलमा खै 2 हप्ता जति होला यहाँ सिरियलमा।
यो सिरियलमा बिहे भएको त 2 हप्ता भयो।
हनिमुन मनाउन कहाँ लानुभयो?
कहाँ हनीमुन मनाउनु, उहाँ डक्टरकोमै गइसक्यो प्रेग्नेन्ट भएर।
ए तपाईँ गर्भवती हुनुहुन्छ यतिखेर?
यो सिरियलमा चाहिँ गर्भवती छु, अब काजीको खलकले गरी खान दिने हुन् कि नदिने हुन् थाहा छैन।
भनेपछि त कडा आयो त। के तपाईँले के सोच्नु भएको छ, छोरा कि छोरी?
अब मलाई चाहिँ अहिलेको जमानामा त्यस्तो भेदभाव त छैन, जे जन्माए नै राम्रो हुनु पर्यो। तर काजीको खलकले आज अलिकति टचर दिएका छन्, अब त्यो पेटमै मारिदिने हुन् कि अब त्यो जन्म दिने हुन्, त्यसमा चाहिँ अलिकति म होइन त्यस्तो भन्दा नि अब हेरौँ
कानुन प्रशासन चाहिँ लगेर मुद्दा हालिदिउँ न।
अब रियल भए पो मुद्दा हालिदिनु त, अनि रिलमा हो कहाँ मुद्दा हाल्नु।
अब होइन होइन त्यो भन्दा पनि अब रिलमा पनि अब होइन हेरौँ होइन, अब कहाँसम्म के हुँदो रहेछ, अब काजीका खलकले कहाँसम्म जान दिँदो रहेछन्, अनि त्योबाट पो हुन्छ त मुद्दा हाल्ने नहाल्ने भन्ने कुरो चाहिँ होइन।
डाइरेक्टरले जे दियो त्यो।
अब अहिले चाहिँ अब मेरो श्रीमती पेटमा छिन्, अब के जन्मिन्छ हेरौँ, तर राम्रो जन्मे सद्यो जन्मे भन्ने चाहिँ मेरो उद्देश्य हो। अब काजीका सन्तानले पो के हेर्लान् भन्ने चाहिँ अलिक डर छ।
के छ अब श्रीमती गर्भवती हुनुहुँदो रहेछ होइन, अब कुखुराको भालेहरूले अब कतिले अब भनौँ न शहीद हुने भए कति भाले, अब होइन भालेको व्यवस्था के कस्तो छ?
हजुर, भाले त टन्नै छ अब, किनभने मुसै खान नदेला त।
यहाँ मुसै खान नदेलान् जस्तो मन भाले
किन मुसा खाने गर्नु भएको छ?
अब नदेलान् जस्तो छ नि त काजीको खलकले यो सिरियलमा त। अब काजीको छोरा पछि लाए है, अनि त्यसपछि त
अझ उहाँसँग बिहे गरिसकेपछि पनि अझै पछि लागिराख्नु भएको छ उहाँ?
उहाँले अब मलाई सम्पत्ति
उसले खासै अब पहिले उसलाई मन पराएको उसले काजीको भतिजाले, अनि मैले चाहिँ अब त्यही काजीको घरमा बस्दा बस्दै चाहिँ बिहे गरेको हो क्या त्यो।
मन पराएको होइन, सम्पत्ति चाहिँ सुलाउनलाई चाहिँ बिहे गर्न खोजेको अरे के।
त्यही त होइन।
अब एउटा कुरो, तपाईँहरू दुईजना मध्ये प्रपोज कसले गर्नुभयो?
तिमीले नै गरे होला त्यो काजीको खुट्टा ढोगेको होइन त, उयो के अरे विनोद श्रेष्ठको चाहिँ उसले खुट्टा ढोगेको क्या।
ए हाम्रो विनोदजी।
विनोद श्रेष्ठले चाहिँ मलाई बचाउनु भएको थियो त्यो काजीको खलकदेखि, अनि त्यतिखेर चाहिँ उहाँले मलाई घर जिम्मा लाउँछु भन्दा चाहिँ उसले खुट्टा ढोगेर मलाई मागेको होइन।
ए खुट्टा ढोक्नु भयो? कसरी ढोक्नु भयो?
खुट्टा ढोग्ने भन्दा पनि उहाँको खुट्टा समातेर चाहिँ मैले यी मेरो मैले मन पराएको मान्छे हो, यिनलाई म धेरै माया गर्छु भनेर चाहिँ
तर तपाईँको सासु आमाले त तपाईँकै भिडियो खिचेर बसिरहनु भएको छ नि यतिखेर, किन?
यस्तो हो। अब खिच्नै त पाइयो, अब सासु आमा नि तगडा हुनुहुन्छ, कडा हुनुहुन्छ होइन, तर यहाँ चाहिँ अहिले जे होस्
एटेम भएर होइन हामी हेरेको हेरे होइन, दर्शक हेरेको हेरे ल है होइन। अब तपाईँहरूमध्ये फाइट गर्नुभएको चाहिँ छैन कहिलेकाहीँ झगडा एक्लै अर्कालाई हुन्छ नि, सिरियलमा होस् सुटिङमा होस्, अन्त यो रियल होइन रियल लाइफ हो होइन। सुटिङको क्रममा चाहिँ एउटै टु सर्टमा तपाईँले चाहिँ मिलाएको उहाँले बिगारेको, अथवा उहाँले मिलाएको बेला तपाईँले बिगारेको बेलामा रिस कतिको उठ्छ?
त्यस्तो चाहिँ अलि अहिलेसम्म छैन हामीले यहाँ चाहिँ गरेको।
त्यस्तो भएको छैन सर अहिलेसम्म चाहिँ। अब जे होस् हामी लगभग भेट भएको त हामी पनि लगभग 2-3 महिनै जस्तो हुन लाग्यो, तर पनि अहिले त्यस्तो छैन। उसले पनि पहिले
तपाईँ कडा मान्छे हुनु, 2-3 महिनामा गर्भवती कसरी बनाउनु भयो?
मान्छेको त नि एक महिनामै हुन्छ गर्भवती, अनि कस्तो 2-3 महिना हौ।
त्यो चाहिँ सिनले गर्दाखेरि हो नि त, सिनले
एक महिनामा एकचोटिमा हुन्छ नि उस्तै पऱ्यो भने।
गर्दाखेरि हो। अब कस्तो भने पहिलोचोटि नै पनि हामी भेट हुँदैखेरि पनि सरले चाहिँ सोध्नु भएको थियो कि ल रोज कोसँग खेल्ने भनेर चाहिँ यिनलाई सोध्नु भएको थियो। अनि यिनले पनि मसँग ल योसँग चाहिँ खेल्छु भन्यो कि, नभन्दै अब त्यो त्यहाँ पनि उसलाई अब अहिलेसम्म हामी पनि त्यहाँ कस्तो छ भने अहिलेसम्म उसले पनि होइन टेक खान्छ, त्यो टेक त खाने नै हो, अब कलाकारले खाने हो टेक त, तर पनि त्यस्तो रिस आज तैँले गर्दा ढिलो भयो, तैँले टेक खाएर मलाई ढिलो भयो, मैले यस्तो भन्ने चाहिँ हाम्रो छैन अहिलेसम्म। अब हामी एकदमै अहिलेसम्म मलाई जहाँसम्म लाग्छ यो 3 महिनाको अनुभव मलाई कस्तो लागेको छ भने हामी एउटै गाउँमा जन्मेर होइन, एउटै कलेजमा पढेर एउटै उसमा
तपाईँ यति सुन्नु न, अहिले हाम्रो छेउमा यति बयान गरिराख्नु भएको छ, अघि मात्रै तपाईँले के भन्नुभएको थियो, अनुहार हेर्दै 2 गिलास खाएको जस्तो भन्नुभएको थियो नि
होइन, उहाँ उसलाई यस्तो हो होइन, रियल
त्यो त अब रेलामा ठोटा भइहाल्छ नि।
होइन? अनुहार हेर्दै 2 गिलास खाएको जस्तो हो छ भनेर प्याट्टै भनिदिनु उहाँले, के तपाईँले खानुहुन्छ?
यस्तो
त्यस्तोको त कुरै नगर्नु, मलाई जाँड रक्सी खाने मान्छे पनि मन पर्दैन। त अब अनुहार त अब देखियो होला नि जाँड रक्सी खाने जस्तो, तर म त्यस्तो चाहिँ होइन।
होइन। अघि मैले भनेको थिएँ जिस्केर, अब हामी जिस्केर नै खाए
ए जिस्केर भन्नुभयो।
अब साथी साथी जस्तो
जस्तो देखिन्छ, जुन साथी साथीमा चाहिँ अब खाए जस्तो देखिन्छ भन्न खोजेको मात्रै, तर उसले खाँदिनन् त्यस्तो।
तपाईँले चाहिँ कति गिलास खानुहुन्छ खास?
म खाँदिनँ सर, म चाहिँ म होइन, म किनभने अहिलेसम्म खाएको छैन भन्न त मिल्दैन, खाने नै हो त होइन।
पिउनु चाहिँ हुन्थ्यो कहिलेकाहीँ?
पिउनु भन्दा नि मैले लगभग 2 वर्ष जति भयो मलाई यो जुन कोलेस्ट्रोल भएको कारणले चाहिँ मैले यो जाँडक्सी, यो रेडबुल त्यस्ता ड्युहरू यस्तो केही खाँदिनँ सर म।
उहाँ बाहेक अरू पनि गर्लफ्रेन्ड कतै दायाँ बायाँ राख्नु भएको छ कि के छ?
होइन, त्यो भन्दा नि अर्को मेरो चिना सिरियलमा चाहिँ अर्को मेरो फेरि खतरा बुढी छ, आमामा, उसले चाहिँ मलाई एकदम टचर दिने होइन, म चाहिँ एकदमै गाउँको सोझ हो।
तपाईँ त भाग्यमानी हुनुहुँदो रहेछ, जता जता गयो बुढी थुपार्दै हिँड्ने हो है।
अब यो सीताराम सिरियल पनि छ कि, यो सीताराम सिरियलमा चाहिँ मलाई बिहे नै गर्दाइदिएको छैन, दुइटामा चाहिँ मैले बिहे गरिसकेँ। अब एउटा जुनेली भाउजूको छैनन् छैनन् छैन।
उता छोराछोरी छ कि छैन? ए हो, अन्त छोराछोरी भएको सिरियलमा खेल्नु भएको छ, नत्र परिवार नियोजन गर्ने बेला हुन्छ कि फेरि गाह्रो पर्ला।
अब यता होइन, त्यस्तो खेला छैन सर, खेला छैन, खेला छैन।
प्रयास जारी छ भन्नु न।
अब त्यो हेरौँ, अब हेर्दै जाउँ अब होइन।
न त छोराछोरी 3-4वटा भइसकेपछि त परिवार नियोजन गर्ने भन्ने हाम्रो नेपाली समाजमा रहेको छ नि फेरि।
होइन, त्यो त पक्कै पनि हो, त्यो गर्नै पर्ने पनि हो। अब धेरै भएपछि अहिलेको जमानामा पाल्न पनि त सकिन्न, अब देशको हालत यही छ। अब यहाँ विदेश गएर पनि कतिपयजना त रोएर बसेका छन्। अब यहाँ हामी पनि यसो अब यहाँ बसेर पनि हुन त के छ भने यसो यो रमाइलो रोमान्टिक जस्तै हो अब हाम्रो लागि चाहिँ सर। अब किनभने यहाँ भोलि अब गर्दै जाँदा त होला, त्यो आफ्नो छुट्टै ठाउँमा छ होइन, तर पनि अहिले चाहिँ हामीलाई चाहिँ
तपाईँले जस्तो अहिलेसम्म सिरियलमा प्रपोज नगरेको भन्ने कुरा आयो होइन, आज तपाईँले उहाँलाई प्रपोज गरिदिनुहोस् त, कसरी गर्नुहुँदो रहेछ? मानिलिनुहोस् हामीले यहाँ क्यामेरा अन छ, रेकर्डिङ गरिरहेका छौँ। आज तपाईँहरूको अभिनय हेर्नेछु। तपाईँले उहाँलाई प्रपोज गर्ने, उहाँले एक्सेप्ट गर्ने है।
कहाँ दाजु बहिनी पनि प्रपोज गर्छ हौ अना
होइन, त्यो त होइन,
होइन होइन, सिरियल भन्दैछु, हामीले सुटिङ गरिरहेको छौँ नि।
ए सिरियलमा। अब खोइ
कहाँ रियल भनेकै छैन नि हामीले त। तपाईँले अभिनय कस्तो गर्नुहुन्छ हेर्छौँ हामी, दर्शकलाई देखाउँछौँ।
अब सिरियल
मैले त अहिलेसम्म प्रपोज गरेको पनि छैन सर, अब रियलमा पनि गरेको छैन।
आज गरिदिनु न तपाईँ एकचोटि।
होइन, मलाई त आउँदैन पनि अब।
म पनि प्रपोज नगरी टाप कसेको मान्छे हो, मलाई त्यस्तो विषयमा त थाहा छैन।
अनि सिनेमा भनौँ अथवा सिरियलमा कसरी अभिनय गर्नुहुन्छ त, कसरी प्रपोज गर्नुहुन्छ त, कसरी अनि त्यसरी खेल्नुहुन्छ तपाईँ? कलाकारै होइन भन्छौँ हामी त्यसो भए तपाईँलाई। कलाकार भएपछि त खेल्नु पऱ्यो नि, देखाउनु पऱ्यो नि त आफ्नो कला, होइन? खोइ त कला देखाउनु भयो।
हामी त एउटा नमुना मात्रै हो, कलाकारै चाहिँ होइन।
गलागाड हो तपाईँ? हो,
अब बन्दै जाँदा भाग्यले साथ दिँदै जाँदा हुन पनि सकिन्छ, तर हामी यतिको लागि चाहिँ कलाकार भन्न चाहिँ सुहाउँदैन जस्तो लाग्छ।
ठिक छ त, मेहनत त गर्नु पऱ्यो नि त, मेहनत गर्दै गएपछि पो
हो त,
मेहनत चाहिँ छ,
पछि हुनुपर्छ। ल एउटा तपाईँहरूले
अब
कोसिस चाहिँ जारी छ।
म तिमीलाई धेरै माया गर्छु होइन, तिमी देखेपछि खोइ के हुन्छ हुन्छ मेरो मनमा, के छ विचार, म तिमीसँग बिहे गर्न चाहन्छु, बस तपाईँको डाइलग
त्यो त अलि भन्नै नआउला कि।
अब बहिनीलाई हेरेर कसरी त्यस्तो डाइलग
भन्नु न तपाईँको।
त्यही त, अब
भन्नु त हौ। अनि
त्यसो भए उहाँलाई हेरेर भन्नु त फिलिङका साथ।
किनभने यो उहाँ पनि अब उहाँ झन् अब मेरो दिदीसँगको मान्छे हुनुहुन्छ होइन।
आन्टी के भन्नुहुन्छ तपाईँ? हेट आन्टी नभनिदिनु, उहाँ रिसाइसक्नुभयो फेरि। ल एउटा अभिनय गरिदिनु
अब अरू अभिनय गर्दा हुन्छ, यो प्रपोज चाहिँ नराखौँ होला होइन,
हो।
त्यो चाहिँ नराख्नु, किनभने अलि
त्यसो भए यसो गर्नु नि त, तपाईँले गाली गर्नु नि त उहाँलाई, गाली गरेको अभिनय होइन, के साह्रो काम बिगारेर हिँडेको होइन, त्यस्तो टाइपको एउटा कुनै अन्तर्वार्तामै तपाईँहरूले गाली गर्नुभयो क्या त्यहाँ, किन त?
त्यो चाहिँ गर्दैन। अब एकदम छुच्चो टाइप देखाउनु पऱ्यो क्या, म तिमीलाई अनुहारै छुच्ची परिगएको छु अरे म
ल ल ल,
लु देखाउ न त, तिमीले देखाउ न त, तिमीले देखाउ न।
त भन त। अब हामी चाहिँ होइन,
अनि तपाईँहरू बिचमा त र मम चल्दो रहेछ नि त।
अब दाजु बहिनीमा त र म त भइहाल्छ नि, एउटा दाजुले बहिनीलाई अब माया भनेको त त्यही त हो नि, त र ममा त प्रायः जस्तो
तपाईँहरू देखाउने दाँत मात्रै हो कि जस्तो लाग्छ, सिनेमा श्रीमान र श्रीमती खेल्ने सिरियलमा चाहिँ, अनि तपाईँ अहिले आएर स्पष्टीकरण दिनुहुन्छ त्यस्तो।
त्यो त अब दैव साँची छन् होइन, त्यो त अब कसैको मनभित्र पसेर कोटाएर म यो हो भन्न त सकिँदैन होइन।
ल ठिक छ, एउटा अब तपाईँहरू बिचको छुच्चो क्यारेक्टरको बिचमा एउटा इन्टरभ्यू, मतलब एउटा अभिनय हेरौँ न। ल तपाईँबाट सुरु गर्नुहुन्छ, तपाईँबाट सुरु गर्नुहुन्छ, तपाईँहरूको हातमा राखेँ, कोबाट सुरु गर्नुहुन्छ?
अब खासै त्यस्तो त आउँदैन मलाई होइन सर, यिनीबाट आउँछ कि।
ल
अब मलाई भन्छ यो खप्परे त, अब कस्तो क्यारेक्टर दिने हो त्यस्तो चाहिँ, अब कस्तो दिने होला। दिनभरि लखर लखर गाउँ गाउँ चार्दै हिँड्छस्, घरमा आउने टुङ्गो छैन, साले खप्परे।
अब दिनभरि काममा नहिँडेर के गर्नु त, तेरै मुख हेरेर बस्नु त, तेरो खप्पर।
मेरै त मुख हेरेर बस्नु त नि, मलाई नै हेर्छु भनेर जिन्दगी कटाउँछु भनेर लिएर आइस, अहिले चाहिँ के अरू अरू गाउँ गाउँ के चार्दै हिँडेको नि।
यस्तो हो, तिमीले माया गर्न छोड्छौ कि भनेर अर्को पनि टुङ्गो गर्न जाउँ कि भनेर यसो खोजी गरेर हिँडेको।
संसारमा तिम्रो त बुढी बटुल्दै जिन्दगी जाने पनि। हस् त नमस्ते, म चाहिँ यति नै।
के हो उहाँ तपाईँले बोलेको यो पछि लास्टको त्यो डाइलग सत्य हो, उहाँमा त्यो केन्द्रित छ, त्यो टाइपको मान्छे हुनुहुन्छ उहाँ?
अब यो सिरियलमा चाहिँ पछि आएर यस्तै क्यारेक्टर हुन्छ क्या यहाँ जस्तो लाग्छ। अहिले पनि उसलाई मैले हातमा डोराएर हिँडिरहेको छु, काजीको खलकको।
होइन होइन, जस्तो तपाईँले उहाँलाई हेरेसम्म, तपाईँले चिनेसम्म उहाँलाई जुन त्यो पछाडिको डाइलग श्रीमती बटुल्दै हिँड्ने त्यो टाइपको नै हुनुहुन्छ उहाँ?
अब बटुल्दै हिँड्ने त अनि अब म यो के अरे जुनेली भाउजूमा म छु, अर्कोमा अर्को छ है, अनि रियलमा चाहिँ अब भाउजू हुनुहुन्छ।
अर्को छ भनेपछि अब
रियलमा पनि तपाईँ त्यस्तै गर्नुहुन्छ है?
होइन, छैन सर, रियलमा छैन, मेरो छैन, किनभने मेरो श्रीमती अलरेडी छ।
तपाईँ त हेर्दै कलौटे राम्रो राम्रो ह्यान्डसम देखिनुहुन्छ होइन?
होइन, यस्तो हो,
कलौटे रे,
अब राम्रो छु भन्न त अब सकिँदैन, आफूले नै राम्रो छु भन्न त सकिँदैन, र पनि म रियलमा पनि राम्रो त छैन खासै। त्यो पनि यसो अब अहिले चाहिँ म कस्तो भने अलिकति म एक दुईवटा क्यारिकेचरहरू
ल एउटा क्यारिकेचर गरिदिनु, ल ल ल एउटा क्यारिकेचर गरिदिनु,
ओ my God. ल
गरेकाले गर्दाखेरि अलिकति म यसमा लम्बिएको मात्रै हो, नभए अब क्यारिकेचर त खासै अलरेडी त त्यस्तो त आउँदैन।
ल एउटा क्यारिकेचर गरिदिनु न त, ल जुन आउँछ त्यही गरिदिनुहोस्।
अब माग्ने बुढाको आउँछ एउटा मलाई, त्यसका बाजे गाउँबाट फटाहरू आएछन्, 3 बोतल रक्सी लिए केटाहरू भन्ने चाहिँ आउँछ मलाई।
ल ल कहाँ यो कहाँ उसको पाहाडे बुढा भयो त नि, अलिक मिलाएर गर्नुहोस्।
माग्ने बुढाको, माग्ने बुढाको यो।
ए माग्ने बुढा, माग्ने बुढा, ओके।
अब पाँडेको पनि आउँछ अलिअलि।
होइन होइन, यस्तो हुँदैन नि बुढी, के हो तिमी त पाहुनी पो छेउ अरे त, हो त रमाइलो।
हो त,
बब्बाल एक्टिङ दिनुभयो उहाँले होइन।
हो त? तपाईँ पाउने हो?
अब रियलमा चाहिँ होइन, अब रिलमा
तपाईँ के दिँदै हुनुहुन्छ? पाउने भन्नुभयो, के पाउँदै हुनुहुन्छ तपाईँले?
अब एक्टिङले मागे अनुसारको होइन, यहाँ रिलमा चाहिँ अब नानी पाउनेको कोसिसमा चाहिँ छौँ, तर अघि भनिहालेँ नि काजीको खल्ला चाहिँ हुन चाहिँ दिँदैनन्।
छोराछोरी के हुन्छ पाउने।
अर्को कुनै एउटा क्यारिकेचर गर्नु न, अर्को एउटा रमाइलो छ यो।
अर्को त खासै त्यस्तो आउँदैन सर। अब आउँछ भनेर यहाँ बिगार्नु भएन, अब अग्रज कलाकारहरूलाई पनि त्यसले बिगारेछ भन्ने किन पार्नु, अब आउने भए त गर्दा हुन्थ्यो, अब आउँदैन यस कुरालाई अलिकति नलिँदा हुन्छ।
ल ठिक छ। तपाईँले अघि अफ the camera उहाँलाई किस गर्नुभएछ अरे भन्ने एउटा हल्ला आयो क्या गालामा, हो?
होइन यस्तो हो, अब त्यो सुट हुँदै गर्दा त अब त्यहाँ डायलग अनुसारको के के हुन्छ हुन्छ, अब त्यो त हुन्छ।
ए भनेपछि तपाईँलाई कथाले माग्यो भने 10 किलो 10 तला घरबाट पनि हम फालेर मर्न तयार
कथाले होइन त कथाले मागेको भने त गर्नै पर्ने छ, अब किनभने अब फेरि यो मेरो बहिनी हो, यो मेरो दिदी हो भनेर भन्न पाइएन नि त।
हो?
कथाले मागो भन्दैमा 10 तला माथिबाट हाम चाहिँ फालिँदैन, किनभने जिन्दगी नै गएन भने त के कलाकार क्षेत्रमा लाग्ने होइन?
कथा होइन नमर्ने होइन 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 पाइन्छ, हाम फाल्न पाइन्छ, तर मर्नु भएन के, मर्नु भएन।
त्यहाँ कसले म्याट ओछ्याइदिन्छ त तिमीलाई?
ए बाबा
होइन होइन, एक्टिङ भन्दैमा बौलाउनु हुँदैन के,
तपाईँले ओछ्याइदिनु पऱ्यो नि, तपाईँ श्रीमती उहाँको।
यस्तो हो, नमर्ने हिसाबले हाम फाल्ने हो नि त।
मर्दैन त त्यहाँ माथिबाट हाम फालेपछि।
एकचोटि ट्राई गर्ने हो कि धरहराबाट?
होइन अब
अब तपाईँले अघि क्वेसन गर्नुभयो उसले मलाई सुटुक्क किस गर्यो भनेर, तर त्यो चाहिँ अब हावा चल्नुभन्दा मान्छेले चाहिँ देखेकै कुरामा चाहिँ मलाई सत्य लाग्छ होइन। अब त्यो नचाहिँदो नचाहिँदो पनि नसोध्नु तपाईँ हामीलाई होइन, त्यो मान्छेले हेरिरहेको हुन्छ युट्युबमा है, त्यस्तो त कहाँ हुन्छ है।
होइन, मैले नचाहिँदैन, अरूले भनेको कुरा सुनेको। होइन, सिनमा भने क्या मैले, रियालिटी भने होइन नि त।
सिनमा पनि हाम्रो त्यस्तो चाहिँ छैन, यहाँ
ए
सिनमै चाहिँ कुनै भएको छैन अहिलेसम्म,
सिनमा चाहिँ हाम्रो यस्तो चाहिँ भएको छैन। बरु अरू अरू मनको व्यथा सेताहरूमा चाहिँ धेरैमा म खेलिसकेँ।
सिरियलमा जस्तो तपाईँहरूले आफ्नो सिरियल युट्युब हुँदी सानो पर्दामा हेर्दा र आफ्नो रियल लाइफ हेर्दा नि कस्तो लाग्छ? श्रीमान चाहिँ तपाईँलाई को मनपर्छ, रियल लाइफको या रियल लाइफको?
मलाई चाहिँ मेरो रियलकै श्रीमान मनपर्छ, किनभने रियलकै
रियल लाइफको। अनि रियल लाइफको चाहिँ कस्तो लाग्छ भन्नु खोजेको?
रियल लाइफको चाहिँ अब कस्तो हुन्छ भने अब रियल जस्तो त कहाँ हुन्छ र, तर मलाई चाहिँ मेरो रियलकै श्रीमान एकदम गुड लाग्छ।
ल यतिखेर तपाईँको श्रीमानले पनि हेरिराख्नु भएको छ, आज प्रपोज गरिदिनुहोस्। अहिलेसम्म प्रपोज नगरेको आज प्रपोज गरिदिनुहोस् ल, तपाईँबाट जाओस् आज।
मेरो श्रीमानलाई
श्रीमानले तपाईँले हेरिराख्नु भएको छ, अहिलेसम्म तपाईँहरू बिचमा I love यूसम्म भन्नुभएको रहेछ होइन, आज प्रपोज गरिदिनुहोस् श्रीमानलाई तपाईँको तर्फबाट।
अब मेरो तर्फबाट त सधैँभरिलाई उहाँलाई I love you नै छ होइन, उहाँलाई क्यामेरामै हेरेर उहाँलाई सधैँको लागि I love you नै छ।
क्यामेरामा हेरेर, क्यामेरामा हेरेर।
अब उहाँलाई मैले मुखले भन्दा पनि धेरै मनले गर्ने हो, उहाँले पनि मलाई अब एक अर्कालाई शङ्काहरू नगर्ने, अब एक अर्काले अर्कालाई सपोर्ट नगर्ने भयो भने जिन्दगीमा त चल्दैन है। त्यो विषयमा चाहिँ मेरो बुढा म 100मा 100 सही मान्छु। अनि त्यसपछि चाहिँ अरू के भन्दाखेरि भने अब म यहाँ जुन जता सिरियल जतिवटा खेलेर हिँडे तापनि, म डुलेर हिँडे पनि यो सबै मेरै बुढाको खुबी हो भनौँ है या के भनौँ होइन। मैले अब यस्तो कलाकार क्षेत्रमा लागेर म अघि बढेर मैले यति एकै कथम सम्मान पाएँ भने त्यो म लाउनेवाला छुइनँ, म मेरै श्रीमानलाई दिनेवाला छु। यहीँबाट श्रीमानज्यू हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन।
त्यति मात्रै प्रपोज चाहिँ खै नि त?
प्रपोज त अघि गरिसकेँ, अनि
खै I love you भनेकै छैन तपाईँले श्रीमानलाई।
अब अहिले मैले भनिसकेँ है,
कहाँ सुनेनौँ हामीले त।
भनेको छैन, मैले नि सुनेको छैन, भनेको छैन।
भनेको छैन र। अब धेरै धेरै माया, अब त्यो पहिलाको जमानाको I love you किन गइरहनु र होइन। अब नेपालीको संस्कारमा तपाईँलाई म धेरै धेरै माया गर्छु होइन, तपाईँ बिना म बाँच्न सक्दिनँ त्यस्तो भन्ने होला नि, के भन्ने र। अनि उहाँकै कारणले गर्दा मैले यस्ता यस्ता साथीभाइहरू पनि पाएँ होइन, रिलका बुढाहरू पाएँ होइन।
यस्ता यस्ता रिलका बुढा भन्नु न।
अब अरू अरूमा पनि पाएको छु, धेरै धेरै पाएको छु। यो सबै उहाँको साथ सपोर्टले गर्दा हो। म चाहिँ एकदम धेरै खुसी छु मेरो बुढाप्रति होइन। प्राय 100मा एउटा मात्रै त्यस्तो बुढा हुन्छ होला सायद, त्यो मेरै बुढा हो कि।
हस्, यहाँहरूलाई समय र संवादलाई धन्यवाद दिन चाहन्छु। केही छ तपाईँको अन्तिममा जाँदा त?
अब खासै त्यस्तो त छैन सर। अब मेरो पनि त्यस्तै छ, किन उसले भने जस्तै अब मेरो पनि अहिलेसम्म श्रीमतीकै साथ सपोर्टले गर्दाखेरि चाहिँ म यहाँसम्म आउने मौका पाएको छु होइन।
भाउजूलाई धन्यवाद देऊ तिमी पनि।
अब कतिपयको चाहिँ काम गर्दै र दिनभरि काम गरेर खाना ल्याउँदा पनि के गरिस् कसो गरिस् भनेर चाहिँ सोध्ने श्रीमतीहरू कतिपयका छन् होइन। तर मेरो श्रीमती आजसम्म त्यस्तो छैनन्, मेरो लागि चाहिँ एकदमै देउताकै गाई छिन्, किनभने साँचो कुरो गर्नुपर्छ होइन। अहिलेसम्म त्यस्तो कोसँग गराइस्, कोसँग हिँडिस्, कोसँग बोलिस्, अब कतिपयजनाको चाहिँ बुढो बेलुका आउँदाखेरि फोन एकदम चेकिङ हुन्छ नि त, तर मेरो श्रीमतीले त्यस्तो छैन र म पनि त्यस्तो छैन।
अब हामी पनि ल ठिक छ, समय अन्तिममा लामो भइसकेको छ।
मैले
उहाँको श्रीमतीलाई हामी पनि भन्न चाहन्छौँ, अहिलेसम्म तपाईँले आफ्नो श्रीमानको फोनहरू चेक गर्नु भएको रहन्छ, के थाहा भोलि उहाँको मति बिग्रिन सक्छ, तपाईँले आजबाट चाहिँ चेक गर्नुहोस् भन्न
अब
अब गर्दा हुन्छ, गर्दा हुन्छ, गर्दा हुन्छ।
चाहन्छु। हस्, धन्यवाद यहाँहरूलाई।
हस् हस्
हस् हस्।
हस् हस् धन्यवाद।
हस्, धन्यवाद।